डायरीका साथमा म दिवा। दुई देशबीच सीधा हवाई सेवा सञ्चालन र स्थगित सार्क शिखर सम्मेलन शीघ्र आयोजना गर्ने बारे नेपाल र श्रीलंकाका सरकार प्रमुख बीच छलफल भएको छ। भारतको गोवा स्थित लीला होटलमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल र श्रीलंकाका राष्ट्रपति मैत्रीपाल श्रीसेना बीच भएको भेटवार्तामा दाहालले दुवै देशले दक्षिण एसियाको विकास र सम्बन्धमा मूल मिलेर भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। सार्क शिखर सम्मेलन शीघ्र आयोजना गर्नुपर्नेमा जोड दिँदै उहाँले सदस्य राष्ट्रबीच साझा धारणा बनाउनका लागि दुई देशले पहल कदमी लिनुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले लागू औषधको अभियोगमा ललितपुरका चेतबहादुर थापालाई श्रीलंकाले दिएको मृत्युदण्डको फैसलाबारे पुनर्विचार गर्न र नेपालबाट श्रीलंका हुँदै खाडी मुलुकमा नेपाली महिला लगिने काम रोक्नका लागि अनुरोध गर्नुभयो। भेटमा श्रीलंकाली राष्ट्रपति श्रीसेनाले सार्क शिखर सम्मेलन आयोजनाका लागि दुवै देश मिलेर पहल गर्नुपर्ने बताउँदै नेपालले राखेको चासोप्रति श्रीलंका सकारात्मक रहेको स्पष्ट पार्नुभयो। ब्रिक्स सम्मेलनका क्रममा भारतको गोवामा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदीबीच आज भेटवार्ता हुँदैछ। चिनिया राष्ट्रपति सी जिनपिङसँग गोवामा हिजो छुट्टै भेटवार्ता गर्नुभएका दाहालले आज प्रधानमन्त्री मोदीसँग द्विपक्षीय हितमा केन्द्रित रहेर भेटवार्ता गर्न लाग्नु भएको हो। मोदीसँग साँझ हुने भेटवार्ता द्विपक्षीय सम्बन्ध सुधारमा केन्द्रित हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिमस्टेक सदस्य राष्ट्रका राष्ट्र तथा सरकार प्रमुखको बैठक एवं ब्रिक्स बिमस्टेक आउटरिच सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा चिनिया राष्ट्रपति सी जिनपिङसँग हिजो त्रिपक्षीय भेटवार्ता गर्नुभएको थियो भने चिनिया राष्ट्रपति सीसँग छुट्टै भेट समेत गर्नुभएको थियो। कंग्रेस सांसद धनराज गुरुङले नेपालको संविधानमा हिन्दी भाषालाई विशेष स्थान दिनुपर्ने भन्नु गैर जिम्मेवारी भएको बताउनु भएको छ। व्यवस्थापिका संसद बैठकको विशेष समयमा आज सांसद गुरुङले हिन्दी भाषालाई संविधानको अनुसूचीमा राख्नु पर्ने तथा सरकारी कामकाजको भाषा बनाउनु पर्ने भन्नु बदनियतपूर्ण भएको बताउनुभयो। यसले भाषिक सहिष्णुताको मर्ममा प्रहार गरेको उहाँले उल्लेख गर्नुभयो। बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदले आज विकास निर्माण र जनचासोका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कंग्रेसकी रिता शाहीले हुम्लाको हिल्सा नाका हालसम्म पुनर्सञ्चालन हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले जलविद्युत आयोजनाको उदाहरण दिँदै मुलुकको विकासको गति अपारदर्शी र अदूरदर्शी भएको बताउनुभयो। यस्तै एमालेका रामवीर मानन्धरले काठमाडौँ उपत्यकाको सवारी चापको व्यवस्थापनका लागि सरकारले तत्काल उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका रामहरि खतिवड़ाले ओखलढुङ्गाका सड़क र विभिन्न पुलको मर्मत गर्न माग गर्नुभयो। सांसद ललित जङ शाहीले प्राध्यापक डाक्टर गोविन्द केसीसँग विगतमा भएको सम्झौता लागू गराउन माग गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। ललितपुरको अक्षेश्वर महाविहारमा बुद्धको अष्टधातु प्रदर्शनमा राखिएको छ। बुद्धले आफ्नी आमा बितेपछि टुर्सिटा भवनमा गएर बोध गरी आजको दिन फर्किएको अवसरमा अष्टधातु प्रदर्शनी गरिएको अक्षेश्वर महाविहारका अध्यक्ष राजेश शाक्यले जानकारी दिनुभयो। मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी निकालेर स्वयम्भूको दर्शन आजकै दिनमा गरेको सम्झनामा समेत अष्टधातु प्रदर्शन गरिएको हो। अष्टधातुको दर्शनका लागि श्रीलंका, म्यानमारका राजदूतका साथै चिनिया र भुटानी नागरिकको समेत महाविहारमा घुइँचो लागेको छ। प्रदर्शनीका अवसरमा ध्यान, बुद्ध पूजा, तारा पूजा गरिएको छ। हाल जारी मंगल स्तोत्र पाठपछि साँझ प्रदर्शनी सकिने आयोजकले जनाएको छ। श्रीलंकाबाट ल्याइएको अष्टधातु अक्षेश्वर महाविहारको साथै स्वयम्भूमा पनि प्रदर्शनीका लागि राखिएको छ। मकवानपुरको निबुवाटारमा भिरबाट लडेर एक मजदुरको मृत्यु भएको छ। स्थानीय सोमबहादुर स्याङबोको घर निर्माणका लागि खोलाबाट बालुवा बोक्ने क्रममा भिरबाट लड्दा निबुवाटार 5 का 43 वर्षीय प्रताप स्याङबोको मृत्यु भएको हो। खोलाबाट बोरामा बालुवा लिएर आउँदै गरेका उनी एक्कासी भिरबाट चिप्लिएर 40 फिट तल खसेको स्थानीयले बताएका छन्। टाउको ढुङ्गामा ठोकिएका कारण स्याङबोको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले बताउनुभयो। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 5 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।